नमस्कार, हामी माण्डव्य टाइम्सको कार्यक्रम स्थानीय सवालबाट हामी बोलिरहेका छौँ र आज हामी छुट्टै र भिन्नै अतिथिलाई तपाईँहरूमाझ यहाँ ल्याएर तपाईँहरूका सवाललाई हामीले उहाँ सामु राख्दै र यो वार्तालापलाई अगाडि बढाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ आज टिकापुर उद्योग वाणिज्य सङ्घका तत्कालीन प्रथम उपाध्यक्ष र अहिले उहाँ महायोगी शिद्धबाबा आध्यात्मिक प्रतिष्ठान कैलाली शाखाका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले थुप्रै कार्यहरू पनि यहाँ धामको रूपमा गरिसक्नु भएको छ। त्यो कुरा हामी उहाँसँग नै लिनेछौँ। आजलाई हामी यहाँ हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। नमस्कार दाजु, आरामै हुनुहुन्छ?
नमस्कार। आराम, एकदम आराम।
कसरी चलाइराख्नु भएको छ जीवन?
अब बिहानदेखि आजकल त बिहान एकदमै बिहानै उठ्नु, 4:30 बजी उठ्ने, नुहाउने काम सबै सिद्धिएपछि अब 15 मिनट पनि नुहाएर सबै सिद्धिन्छ। त्यसपछि पूजापाठमा अनि लागिन्छ। पूजापाठ अलिकति गरेपछि 15-20 मिनट पूजापाठ गरिन्छ। त्यसपछि फेरि हामी यो अहिले जगद्गुरु श्रीकृष्ण आचार्य ज्यूको उसबाट हामी जुममा गुरुदेवको प्रवचनहरू, ज्ञानहरू, मायक जारण विषयका कुराहरू यस्तै सिक्ने कामहरू बिहानदेखि चर्यामा कार्यमा व्यस्तै लागिरहेको छ।
धार्मिक कार्यमा व्यस्त हुनुहुन्छ।
यही काममा 62।
अनि उमेर कति नि? 62 भनिसकेपछि उसरी भन्दा हाम्रो समाजमा त अहिले उमेर त धेरै होइन। एक्कासी यो कसरी चाहिँ यो धार्मिक कुराहरूको यो आयो योजना?
सबभन्दा कुरा के रहेछ भने यो धार्मिक लाइनमा अझ हामी सानै उमेरदेखि लाग्नु पर्ने रहेछ कि हजुर। हामीले कुरो गर्ने त्यति ज्ञान पनि भएन। अर्को त हामी सानै उमेरमा यदि यो लाइनमा लाग्यो भए धेरै माथि धेरै प्रगति हुन्थ्यो, तर हामी नबुझेर अनाथा हामी लाग्यौँ। र अहिले म यो कुरा बुझ्दै गएँ, बुझ्दै बुझ्दै क्रममा म बेलायतमा मेरा शुभचिन्तक साथीहरू पनि थिए, मेरो बहिनी लक्ष्मी पनि बेलायतमा हुनुहुन्थ्यो, उहाँ भयो, त्यसपछि अरू साथीहरू, त्यो मार्फत कुराहरू उहाँहरूसित हामीले आदान प्रदान हुँदा हुँदै यो धार्मिक लाइनतिर लाग्नुपर्छ है भन्ने किसिमको ज्ञान पनि आयो। किताबहरू पढ्दै जाँदा अर्को गर्दा महाभारतहरूको अलिकति ज्ञान लियो, रामचरित्र मानसको पनि अलिकति ज्ञान भयो। यसा ज्ञान लिँदा लिँदै अनि यो धार्मिकतिर लागेर अगाडि बढ्नुपर्छ। यो समाजलाई त धार्मिक लाइनमा अगाडि बढाउनुपर्छ है। यो कुचेलो अनेक ततका भाषाहरूलाई हटाएर अब यो धार्मिक लाइनमा यो ठाउँलाई परिवर्तन गर्न सक्नु नै ठुलो कुरा हो भनेर म यो लाइनलाई विशेष ध्यान दिएर अगाडि बढाएँ।
अनि तपाईँलाई जस्तै गृहस्थ, फुल गृहस्थी जो पहिला यसो राजनीतिक सामाजिक काममा सक्रिय हुनुहुन्थ्यो त्यो र अहिलेको जुन यो धार्मिकमा बढी समय दिनुभयो होइन, त्यसमा त्यो जीवन दुईटा जीवनलाई हेर्दाखेरि अलिकति सुखमय जीवन अर्थात् तपाईँलाई दुइटैलाई तुलना गर्दा राम्रो पक्ष कुन लागिरहेछ?
कुरा के हो भने यो लाइनमा भन्दा पनि यो सबभन्दा सुरुको एकदमै गलत लाइन पक्रिएको छ हामीले। बिहान उठ्ने बित्तिकै ततर मत भयो, चिया खाम हिँड्यौँ, अनि अब खेलकुद खेल्यौँ, आयौँ, अलिकति ठुला हुँदै आयौँ, अनि क्याम्पस जोइन गऱ्यौँ, ओहो रक्सी खानुपर्छ भने त्यो कुलत लाइनमा लागियो। अनि कुलत लाइनमा लाग्यो, त्यो लाइनै त्यसो भयो। अब हामीहरू देशमा के रहेछ भने समस्या, अब गरिबीको समस्या, हर चिजको राजनीतिमा बढी चेतना गर्नुपर्ने ठाउँ हुनाले अनि हामी पनि राजनीतिमा लाग्यो। हामीलाई राजनीतिको रथ थाहा थियो, राजनीति अब केही नरहने मान्छे राजनीतिमा लाग्नुपर्ने स्थिति छ। त्यसरी अगाडि बढ्दा यो कुटनैतिक लाइन रहेछ, यो लाइन राम्रो लाइन होइन। अब यो लाइन छोडेर अब चाहिँ उमेरभन्दा पनि यो लाइनमा लाग्नुपर्छ भन्ने उसको मनको देखि आत्मामध्ये आउनाले मैले यो पहिलाका धेरै किसिमका अरू गल्ती त्रुटिहरू गरियो। अब मलाई अब जब यो समाजका सबैलाई थाहा छ, एकदमै म घृणित लाइनमा थिएँ भनौँ न, यो त्यो लाइनै राम्रो होइन। र अहिले चाहिँ म त्यो लाइन सारा छोडेर एकदमै क्लियर भएर भक्ति लाइनमा आदिमा अहिले चाहिँ म 5 घन्टा साँझ र बिहान 5 घन्टा चाहिँ भक्ति लाइनमा दिइरहेको छु।
शान्त आध्यात्मिक चिन्तनमा लाग्नुभयो, मतलब सन्तुष्ट हुनुहुन्छ एकदम पहिलाको जीवनभन्दा।
एकदम सन्तुष्ट, कुनै रोग छैन, केही छैन, कुनै औषधि खान 62 वर्ष कुनै केही पनि छैन, म एकदम फ्रेस।
यो महायोगी शिद्धबाबा जो आध्यात्मिक प्रतिष्ठान यो के अरे बराह क्षेत्र चतारामा जुन यसको मुख्यालय जुन छ, यसैको शाखा बनाउनुको उद्देश्य के?
कुरा के भने सबभन्दा पहिला एउटा तयारी शाखा, सहरी माहौल केन्द्रको मतलब यो नेपालभरि यो शाखाहरू, यो महायोगी शिद्धबाबा प्रतिष्ठान केन्द्र यो शाखा 15-20 ठाउँमा नेपालमा पनि अहिले प्रत्येक ठाउँ ठाउँमा शाखाहरू खोलिसकेको, त्यसपछि विदेशमा पनि शाखाहरू खोलिसकेको, इन्डियाहरू पनि धेरै 8-10 ठाउँमा यही शाखा महायोगी सिद्धबाबा खोल्या हुनाले यो ठुलो समाजमा लागेपछि केही हामी कहाँ पनि प्रगति होला है। यो टिकापुर क्षेत्रमा, यो बलवारा क्षेत्रमा, कैलालीमा केही प्रगति होला, सुदूरपश्चिममा पनि होला भन्ने उद्देश्यले यो ठुलो लाइनमा लागौँ। अब आफै सञ्चालन गरेर सुरुवात कुनै शाखा खोलौँ, यो फर्स्ट आएको छ यहाँ धेरै धेरै साथीहरूले शाखा केदेकाले खोलेको छ, टिकापुर बनाए होइन, यस ठुलोमा लागौँ भन्ने उद्देश्यले सुरुवातमा गरिएको छ। टिकापुर वडा नम्बर 5 दौलतपुरमा हामीले सबै मिलेर एउटा त्यहाँ भूमि पूजन पनि गऱ्यौँ। त्यहाँ अहिले अब हामीले एउटा हल बनाइसक्यो। रामभद्राचार्य चाहिँ नेत्र जो हुनुहुन्न उहाँ चाहिँ एक नम्बर विश्वमा एक नम्बर रामभद्र आँखा देख्नुहुन्न।
त्यो रामभद्राचार्य भनेको चाहिँ देख्नुहुन्न नि, उहाँ नै हो नि, उहाँकै उहाँ चेला।
हजुर,
अनि उहाँले चाहिँ चतरामा धाम बनाएर अनि अहिले त्यसको शाखाको रूपमा यो टिकापुरको वार्ड नम्बर 5 को दौलतपुर जो कर्णालीतिर जो चाहिँ मानसरोवरबाट बगेर आउने नदीको रूपमा सबैभन्दा लामो नदीको रूपमा पनि लिइन्छ र त्यसैले ठ्याक्कै पारी भारतमा गयो भनेपछि अयोध्यासम्म पुग्ने बित्तिकै सरयुको रूपमा पनि छ। यसको इतिहास ठुलै लामो छ। त्यही किनारमा अनि तपाईँले यो दौलतपुर धार्मिक स्थलको रूपमा कुन उद्देश्यका लागि स्थापना गर्नु?
यो मेन उद्देश्य चाहिँ के भने मानस सरोवरको जो पानी मानवबाट सुरु हुन्छ नि, त्यो पानी मानस सरोवरबाट चाहिँ सुरु हुन्छ, त्यहाँबाट 5-6 किलोमिटर तल चाहिँ पानी हुँदैन, सुक्खा छ। त्यसको अलिक 5-6 किलोमिटर तल आइसकेपछि मयूर त्यहाँबाट चाहिँ हाम्रो कर्णाली नदी सुरु हुन्छ। त्यो भनेको के हो भने मानस सरोवर भनेको सरयू नदी हो कि त्यो कृष्ण भने सरयू नदीलाई त्यसलाई सरयू नदी भएर आउँछ, त्यहाँबाट बगेर आउने हो, मतलब लगभग गइसकेको छ त्यहाँ। अनि त्यसपछि नेपाल यो हुँदै यो कर्णाली नदीबाट आउँछ। कर्णाली नदी वास्तविक कर्णाली नदी सरयू नदी हो कि सबै सरयू नदी यो हो। अब यो सरयू नदीलाई यो मान्ने ठाउँमा
अनि चाहिँ यसमा चाहिँ कुनै पनि धार्मिक स्थल यो पापी चाहिँ नदी हो भन्ने पनि यस्तो समाजमा सुन्न पाइन्छ नि, के हो
यो वास्तविक अब यो इन्डियामा होइन, इन्डियाकामा हामीभन्दा शिक्षित, इन्डियामा काशी, बनारस, अयोध्या सबै ठाउँमा हामीभन्दा शिक्षित बाहुन पण्डितहरू भए।
यो? खालि भ्रमित गरिएको कुरा हो।
उहाँहरूले चाहिँ नेपालमा धार्मिक क्षेत्रमा नेपाल मात्रै हो, वास्तविक धेरै इतिहास बोकेको नेपाल हो। अब त्यो ठाउँलाई त बदनाम गर्नलाई के अरे नि राक्षस दहबाट आएको पानी भनेको छ नि, राक्षस दहबाट पानी आएको होइन, यो राक्षस दहबाट पानी आएको यसलाई छुनुहुन्न भन्ने उद्देश्यले त्यो किसिमको 200, 300, 4000, 5000 वर्ष अगाडि नै त्यो भरम फैला बनाएर किताबमा लेख्ने, भरम फैलाउँदाखेरि अब अस्तु गाउँ नमिल्ने के के गर्ने, यो राक्षस यो जो हल्ला भिजायो नि त्यही भरमलाई ठुलो बनाएको हो। तर अहिले चाहिँ सबै वैज्ञानिक कुरोहरू सबै
मतलब यसरी कि यो जुन पौराणिक धार्मिक स्थल सरयू नदी भएको हुनाले मानसरोवरबाट बगेर आएको हुनाले तपाईँले त्यो नदी कर्णालीको तीरलाई यो हिसाबले रोज्नुभयो कि
बस मेन उद्देश्य त्यसले गर्दा मानस सरोवरबाट आएको हुनाले यो नदी सरयू नदी यही हो। मानस सरोवरको जो हावा आउँछ नि त त्यो भनेको यो नदीबाट त्यो मानस सरोवर नदी हामी त भन्दा यो कर्णाली नदी आधा किलोमिटर उत्तर मतलब पश्चिमपट्टि आधा किलोमिटर पूर्वपट्टि, त्यो 1 किलो मात्र त्यो हावा आउने कि त्यो हावामा धेरै किसिमका शक्ति भएका जैविक शक्ति भएका मार्ने शक्ति, त्यो शक्तिको वैज्ञानिक पनि 2027 सालमा महेन्द्र सरकारले गर्नुभयो नेपालभरि।
ब्याक्टेरियाहरूलाई मार्ने शक्ति
त्यसले गर्दा महेन्द्र सरकार यहीँ बस्नुभयो, कर्णालीमा बस्नुभयो र त्यही ठाउँमा हामीले पनि गरौँ है भन्ने उद्देश्यले नगरपालिका पनि अब हामीले धेरै मिहिनेत गऱ्यौँ।
कर्णालीको तिरमा। अनि त्यहाँ चाहिँ लगानी त लगाइसक्नुभयो नि,
अब हामीले अहिले व्यक्तिगत हामी सार्वजनिकमा सबै क्षेत्र पैसा उठाएको छैनौँ कि आफ्नो व्यक्तिगत तरिकाले सबै तरिकाले हामीले त लगभग 2.5 लाख 2.5 करोडको लगानी लगाइसक्यो त्यहाँ हामीले संरचना सब गरेर।
संरचना बनाइसक्नुभयो। ए, अनि तपाईँको खास लक्ष्य कतिको नि त्यहाँ? मैले सुन्नमा आएअनुसार तपाईँहरू एउटा त्यसको के डिजाइन डायग्राम पनि बनाइसक्नु भएको होइन?
हजुर,
त्यहाँ चाहिँ त्यसको ठुलो छ, करिब करिब खरबौँको लगानीमा छ भन्ने सुन्नमा आएको छ, के साँचो हो?
यो कुरामा के भने सबभन्दा पहिला त सुरुवात गऱ्यौँ यो हामीले र यहाँभन्दा पहिला हाम्रो मेयर साहब हुनुहुन्थ्यो रामलाल, उहाँबाट धुलो हामीलाई सहयोग पनि मिलेको छ। उहाँको सहयोगबाट हामीले उहाँ र उहाँको कार्य समितिकोबाट पाएको सहयोगबाट हामीले त्यो जग्गादेखि सबै चाहिँ उहाँले दिलाउनु भएको छ, त्यसलाई उहाँलाई
जग्गाको ठ्याक्कै क्षेत्रफल छ?
क्षेत्रफल त छैन अहिले, आवश्यक पर्ने जग्गा र महायोगी सिद्धबाबा आदेशमा जति आवश्यक पर्छ दिने, अनुमान त त्यस्तो थाहै भएन।
आवश्यक भन्नाले कति पर्न सक्छ, अनुमान कति पर्न सक्छ?
अब 1 बिघा, 2 बिघा, 3 बिघा, 4 बिघा, अब आवश्यक त 10 20 लाग्ला, त्यो आफ्नो ठाउँमा छ, प्लस हुने भयो त्यो।
आवश्यकता अनुसार प्लस हुने भयो।
अनि कुरा के हो भने राम मन्दिर बनाउँदाखेरि हामीले टेन्डर हालेर नेपाल सरकारको पैसाले पनि बन्नु नबन्ने भयो कि यहाँ। कसरी भन्दाखेरि टेन्डर हाल्नु त्यो प्रविधि अनुसारको बनाउने यहाँ कालीगरै छैनन्। हामीले चाहिँ 22-23 करोडको जो अब राम मन्दिर हामी बनाउँदैछौँ नि, त्योमा इन्डियन कालीगर राम लाइनमा लागेका कालीगरहरू चाहिँ उहाँहरू 3-4 जना 2 जना आउने, 6-7 महिना बस्ने, यहाँका लेबरसित उहाँ पनि सहयोग गरेर बनाएर मतलब सुरुवात गर्ने, बिस्तारै अगाडि बढ्ने, के अरे डिजाइन अनुसार त्यो शिखर शैलीको त्यो
त्यो योजना छ। हजुर, तपाईँहरूले स्थल जुन रोज्नु भएको छ, अहिले पनि भन्नुभयो आवश्यकता अनुसार बढ्दै जाला। मैले त्यहाँका केही स्थानीयहरूसँग यो बारेमा केही सवाल गरेको थिएँ। उहाँहरूको एउटा चाहिँ के अरे गुनासो भनौँ, गुनासो चाहिँ रहेको छ यसमा। अब तपाईँ यहाँको अध्यक्ष पनि भएको हुनाले र त्योसँग प्रत्यक्ष राख्ने, अब आफै आध्यात्मिक चिन्तनतिर गएर तपाईँले आफूलाई के अरे जनक रावलबाट जनक दासमा परिणत गरिसक्नुभयो, यही हो होइन?
हजुर हो।
भनेपछि अब तपाईँको जीवन पुरै त्यो आध्यात्मिक चिन्तनतिर नै जान्छ भन्ने लाग्छ। र यसमा चाहिँ अलिकति मैले त्यहाँको समुदायको कुराहरूलाई बुझ्दा यो तपाईँले प्रश्न पारिदिनुपर्छ, किनभने अहिले यो जुन योजना बनिरहेको छ खरबौँको योजना हो, राम्रो। यो तपाईँद्वारा स्थापना गरिएको जुन धार्मिक संस्था छ त्यसले सामुदायिक वन त्यो जुन छ त्यो सामुदायिक वनभित्र पर्ने र सार्वजनिक स्थललाई कब्जा गरेको छ भन्ने गरिन्छ नि।
यसमा हामीले कुनै सामुदायिक वनसित हामीले सल्लाह लिएका छौँ। हामीले त्यहाँ वडाकोबाट पनि हामीसित अहिले पनि परामर्श हामी राखेका छौँ। झाडीलाई मात्र सफा गर्ने काम हो, हामी रुख चाहिँ अझ थप्ने हो, रुख कुनै कमी कटानी पनि हुँदैन। अनि सामुदायिक वनलाई कुनै अप्ठ्यारो हुने काम पनि गर्दैन हामीबाट।
अनि त्यो स्थापना गर्दाखेरि त्यहाँको समुदायलाई नै भेला गरेर सहमतिमै गर्नुभएको हो।
हामी उहाँहरूकै सहमति पनि गऱ्यौँ। अब केही सबैलाई चित्त त बुझ्दैन यस्ता कुराहरूमा सफामा, तर उहाँहरूले सफा गरेर जानुभयो।
समाजमा त एक दुई भइहाल्छन्,
त्यो पनि त्यो सबै 1 2 4 5 वटा मतलब त्यो वडीका वडा नम्बर 5 का समूहका मान्छे आएर सरसफाइ गरेर जानुभयो झाडहरू है। फेरि त्यो अहिले पनि समुदायले सफा गरेर जानुभएको छ।
ए समुदायले नै,
त्यसो गरिसकेपछि त्यसपछि हामी आँप लगाएको छौँ, लिचीहरू लगायौँ, फलफुल पनि लगाएको छौँ। अब इन्डियन एम्बेसी त हाम्रो अहिले कुरा चलिरहेको छ, लगभग 22 करोडमा उनीहरूले बनाउने लगभग आश्वासन हाम्रो इन्डियन एम्बेसीले दिनुभएको छ,
यो भारतीय दूतावाससँग।
हामीलाई दिइसक्नु भएको छ। उहाँले पनि हाम्रो बनाइदिनुहुन्छ। त्यो गुरुकुल बनाउने कुरा भएको छ। त्यस्तै जडीबुटीहरू भयो।
अनि यसमा फेरि एउटा अर्को सवाल पनि आएको छ, जस्तै बजारतिर जाँदा यसो सुनिन्छ अनि उहाँहरूले सुनाउनुहुन्छ, हामीलाई पनि कहिलेकाहीँ भन्नुहुन्छ तपाईँहरू त मिडियासँग सम्बन्धित मान्छे, कोट्याइदिनुहोस् न, सोधिदिनुहोस् न, अनि हामीले गरे त व्यक्तिगत हुन्छ, तपाईँहरूले गरे सार्वजनिक कुरा हो भन्नुहुन्छ होइन। हामी त्यो कुरालाई सङ्कलन गरेर एउटा अर्को चाहिँ फेरि तपाईँप्रति एउटा अब समुदायको एउटा सवाल छ, यो सवाललाई कसरी लिनुहुन्छ? तपाईँले स्थापना गरेको जुन संस्था छ त्यो भारतीय आरएसएससँग धार्मिक कट्टरपन्थी संस्था छ नि आरएसएस, त्यो सँगसँग आन्तरिक रूपमा एफिलिएट रहेको छ भन्ने चर्चा हुन्छ नि, के साँचो?
छैन, हाम्रो त आरएसएससित कुनै पनि लिङ्क छैन। हाम्रो भनेको त्यहाँ कोही पनि लिङ्क छैन। हाम्रो सिधै राम मन्दिर अयोध्यामा लिङ्क छ, अयोध्याका बालगोपाल महाराजज्यूसित सम्पर्क छ। त्यसपछि रामभद्राचार्यजीसित हाम्रो चित्रकूटमा सम्पर्क छ। हामी त्यसपछि हाम्रो चतराधाम काठमाडौँ, हामीले यो लाइनमा छौँ। त्योभन्दा बाहिर हाम्रो सम्पर्क पनि छैन, कुनै सम्पर्क छैन।
छैन, छैन नि। यसले चाहिँ हाम्रो दर्शकहरू आम प्रश्न चाहिँ त्यसमा कुनै पनि त्यस्तो छैन होइन।
प्रश्न क्लियर क्लियर भने कुनै छैन। हजुर, आरएसएसमा म त कोही चिन्नु पनि चिन्दिनँ, छँदै पनि छैन। हजुर,
फेरि यस्तो कुरा पनि हो नि, आरएसएससँग एफिलिएट हुनु पाइँदैन भन्ने पनि त छैन होला नि त।
छैन, हामी त
आवश्यकता भयो भने उसँग रिलेटेड एफिलिएट त हुन सकिन्छ होला नि, अहिलेको उद्देश्य छैन, छैन त्यो होइन।
तर हाम्रो अहिलेसम्म त्यसमा हामी छैन, कुनै पनि छैन। एकदमै कट्टरबन्द छौँ। अहिले पनि राजा हो, सनातनी धर्मअनुसार राजाले चलाओस् भन्ने आज पनि हामी त्यही लाइनमा हौँ। अझ त्यस बेला हामी त क्लियर हो,
ए भनेपछि फेरि तपाईँको फेरि लाइन यतातिर फेरि राजा पुनर्स्थापित हुनुपर्छ भन्ने हो, यो लाइनमा पनि हुनुहुन्छ।
होस् होस् होस्, त्यो त क्लियर छ है। हामी त्यो लाइन
राजा देशमा पुनर्स्थापित हुनुपर्छ र चाहिँ हिन्दुत्व कायम हुनुपर्छ, एकदम क्लियर हुनुहुन्छ।
हिन्दू त कायम छ भने हामी क्लियर छौँ, एकदम क्लियर
त हिन्दू र सनातनीमा के फरक?
छैन। हिन्दू र सनातनीमा वास्तविक फरक छैन, अब नाम मात्रै वास्तविक के त्यसमा केही पनि फरकै छैन, छैन छैन छैन।
नाम मात्रै हो, यसमा केही पनि फरक छैन। मैले फेरि एउटा अर्को धार्मिकतासँगै जोडेर अनि यो टिकापुरमा तपाईँको चाहिँ जुन विभिन्न जात जातिका नाममा, थरीहरूका नाममा यो ठाउँ ठाउँमा जो यी मठ मन्दिरहरू सार्वजनिक जग्गामा बनाइएका छन् नि, अर्थात् नगर विकासको जग्गामा बनाइएका छन् नि, चाहिँ यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब वास्तविक भन्दाखेरि अब हामीहरू हिन्दू धर्मलाई सबैले मठ मन्दिर बनाउनु पर्ने सबैलाई अधिकार छ, बनाउनु पऱ्यो। तर यसलाई चाहिँ अलिकति सिस्टमेटिक तरिकाले कुनै एक ठाउँमा ठ्याक्कै किसिमले बनाएर बनाइदिए राम्रो हुन्थ्यो। अनि अब बिचमा चाहिँ अलिकति नगरपालिकाको 2027 सालदेखि भनौँ न, खडबासीको पालादेखि सुरुका ठाउँमा यहाँ आफ्नै किसिमको सरकार थियो, आफ्नै सरकारमा चलिया ठाउँ यो 81 चेन्ज भएर अहिले पो नेपाल सरकारमा गाभिया छ केही वर्ष भयो। टिकापुर विकास समिति अधिकार थियो, त्यो अधिकारमा चाहिँ अब जसलाई अध्यक्षले मन पऱ्यो उहाँले चाहिँ ठाउँ ठाउँमा मन्दिरलाई दिए। अब अहिले सरकारलाई हटाउनु गाह्रो, तर ठिक छ, जस त्यसलाई चाहिँ अझ राम्रो व्यवस्थित बनाउनुलाई चाहिँ नगरपालिकाले सबै हामी लाग्नुपर्ने जरुरी पनि छ।
जो नगर विकासको जग्गा अनाधिकृत रूपमै भनौँ न, त्यहाँ चाहिँ नगर विकासले त कसैले निर्णय गरेर त दिएको छैन, त्यहाँ चाहिँ त्यो देखिँदैन। तैपनि अब अध्यक्षले एउटा लेटर प्याड प्रयोग गरे उसरी भन्ने हो भने त्यो अध्यक्षलाई पनि मुद्दा लाग्छ, त्यसरी लेटर प्याड प्रयोग गर्न पनि मिल्दैन।
तर खैर जे होस् उहाँहरूले चाहिँ दिनुभयो भन्ने देखाउनुहुन्छ, त्यस्तो किसिमको त्यो त मान्ने कतिको हुन्छ भन्ने कानुनविदहरूलाई थाहा होला होइन।
हजुर हजुर।
तर जुन किसिमले चाहिँ बनियो नगर विकासको जग्गा कब्जा गरियो, त्यो मठ मन्दिरका नाममा जुन गरियो नि, कसैले 10 कट्ठा, कसैले 5 कट्ठा, कसैले 2 कट्ठा, कसैले यो किसिमले चाहिँ जो गरिएको छ, यो पक्ष राम्रो हो ठ्याक्कै भन्दा। तपाईँ पनि एउटा धार्मिक उसमा चाहिँ के अरे संस्था गरेर होइन गरिरहेको हुनाले के ठिक हो त त्यसरी?
अब मेरो विचारले है, पूजा गर्ने काम छ या दिनदिनै पूजा गर्न, जस्तै त्यो एकचोटि बनाए मन्दिर वर्षमा एकचोटि खुल्छ, त्यो स्थितिको नराम्रो जो छ नि त्यो संस्था परम्परा हराउँछ। एउटा त्यत्रो बनाइसकेपछि मन्दिर लाखौँ रुपियाँको बनाएपछि त त्यो नीति नियम छ, पूजापाठ दैनिकी पूजापाठदेखि लिएर सबै चिज गर्नु पऱ्यो नि, त्यो चाहिँ ठुलो कमजोरी छ, त्यो चाहिँ हुनु बहुत जरुरी छ है।
त्यसको नीति नियममा जानुपर्छ। एकदम हो हो। अनि मैले बिचमा तपाईँलाई रोकेँ, जस्तै यो मठ मन्दिरको छ, हजुरले नियमअनुसार चल्नु पर्यो भन्नुभयो, नियमअनुसार चलेको देखिँदैन।
कुनै मन्दिरमा देखिँदैन।
अनि फेरि एउटा यहाँनिर चाहिँ दुध चढाउने गर्छ, यता खिर चढाउने गर्छ, यतातिर बोका काट्छ, उतातिर राँगा काट्छ, यो सिस्टम पनि अलि नमिल्या हो कि?
हो, यो अब देवीको मन्दिर हो, देवीलाई दिने ठाउँमा आफ्नो ठाउँमा देवीको साइडमा एक साइडमा हुनुपर्ने, देवीलाई चढाउने त्यो चाहिँ ठुलो गल्ती छ, त्यो चाहिँ मिल्दै मिल्दैन, त्यो चाहिँ गल्ती छ।
सँगै छ नि त, देखिन्छ नि होइन त्यहाँ चाहिँ। हो
जस्तै हनुमान राम मन्दिर बनाएको छन्, त्यही हनुमानको स्टाइलले बनाएको छ, त्यो घर जस्तै मन्दिर मिलेको छैन।
हो हो।
अब परम्परा हिसाबले सोच विचार गरेर बनाउनु पर्ने मन्दिर हो नि। जस्तै रामको मन्दिर आफ्नो डिजाइनको हुन्छ, शिवको आफ्नो हुन्छ, देवीको आफ्नो हुन्छ नि, यो कुनै नमिलेर राँगा काट्ने त्यही छ, पूजा गर्ने त्यही छ, भाकल गर्ने त्यही, त्यो चाहिँ गलत काम, यो चाहिँ राम्रो काम, यो राम्रो काम धार्मिक यो मानिँदैन।
यो चाहिँ राम्रो पक्ष मानिँदैन, मतलब धार्मिक हिसाबले होइन। अनि यसमा म अब करिब करिब अन्तिममा आइपुगेको छु। तपाईँलाई जुन यो टिकापुर स्थित नगर विकास समितिको जग्गा अतिक्रमण गरेर जो बनाइएका मठ मन्दिरहरू छन् नि अहिले, अब त्यहाँ त लाखौँ रुपियाँ चाहिँ करोडौँ रुपियाँ भनौँ न, त्यहाँ चाहिँ सम्पत्ति त नेपाल सरकारकै डुबेको छ, त्यहाँ त व्यक्तिगत भन्दा पनि नेपाल सरकारका बढी छन्। विभिन्न सांसदहरू भए उहाँहरूले चाहिँ के अरे आफ्नो भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने हिसाबले जुई जुई हाले, त्यहाँ बाटो बनाउन छोडेर मठ मन्दिरमा हाले। यो मैले फेरि भन्दै गर्दाखेरि उहाँले यसो किन भन्यो भन्ने कुरा आउन सक्छ, तर मैले किन भनेको भने आवश्यकता के त, आवश्यकता के? एउटै नामबाट दशौँ मन्दिर हुनुभन्दा एक नामबाट एउटा मन्दिर भएर त्यसलाई राम्रो श्रृङ्गार पटार गरेर आफ्नो चिन्तन गरे राम्रो हुन्छ नि। यही सिलसिलामा मैले हजुरलाई सोध्न खोजेको के को भने चाहिँ बनाइएका जो मठ मन्दिरहरू छन्, अबको सवाल बन्न त बने होइन, अघि नै भन्नुभयो, अब त्यसलाई भत्काउन पनि सकिँदैन, केही पनि सकिँदैन, तर काठमाडौँको हकमा भत्काइएका पनि छन् आवश्यक पर्यो भने होइन। तर त्यो नगइकन हामी संस्थागत रूपमा गर्नका लागि जो मठ मन्दिरहरू चाहिँ एकीकृत सञ्चालन गर्नका लागि तपाईँलाई के गर्नुपर्छ जस्तो लाग्छ, यो स्पष्ट जनताले बुझ्ने गरी भन्दैन नि।
सबभन्दा पहिला त म हजुर प्रश्न एकदमै राम्रो प्रश्न सोध्नुभएको छ।
जो
एउटा कुरा के भने जब काठमाडौँ, भक्तपुर, ललितपुरमा मल्ल राजा लिच्छवी कपालमा मन्दिरदेखि अरू केही पनि होइन, सबै मन्दिरमा लगानी, बिच लगानी देशको लगानी सबै मन्दिरमा मात्रै थियो। प्रत्येक बाटो कुना काप्चा मन्दिर मात्रै बनेको धार्मिक युग थियो।
त्यो धार्मिक युग थियो।
अहिले पनि टिकापुरमा त्यस्तै किसिमको सुरुवात भएको छ, यो राम्रो कुरा, यसलाई नराम्रो भन्नु सकिन्न। त त्यसलाई चाहिँ अब देवीको मन्दिरलाई देवीको साइडको तरिकाले अगाडि बढ्नु पर्यो होइन। अब शिव मन्दिर छ, शिवको तरिकाले अगाडि बढ्नु, गणेशको हिसाबले बढ्नु पर्यो। यो अलग अलग टाइपको मन्दिर अलग अलग तरिका, एउटा
मतलब पाञ्चायन देवीका देवताहरूका जो छन् मठ मन्दिरहरू अलग अलग उसमा
अलग अलग हो हुनु पर्यो। एउटैमा त साँच्चै राम्रो होइन, यसलाई त संयुक्त रूपमा अगाडि बढ्नै एकदमै जरुरी छ। एउटा कमिटी टाइपको बनाएर यसलाई बनाउनु धेरै जरुरी छ।
यो कसले आम समुदाय मार्फत हुन सक्छ या स्थानीय सरकार कसले यसलाई चाहिँ लिडिङ गर्दा राम्रो हुन्छ?
अब यसमा त वास्तविक समूहमा अब धार्मिक टाइपको मान्छेहरूले सरसल्लाह सुरुबाट पहिला चाहिँ हामी गाउँ जे पनि गाउँ समाजबाटै सुरुवात गर्नुपर्छ। हामी आपसमै धार्मिक लागेका मान्छेहरूले केहीहरूले त्यसलाई सुरुवात गरेर त्यो कुरामा केही प्रश्न उत्तरहरू आउँछन् नि, त्यसलाई अगाडि बढाउँदै त्यसलाई एकदम एकजुट, त्यसपछि बल्ल हामी अगाडि नगरपालिका भयो, वडा हामी काम पछि त्यसै गरेपछि बल्ल यसलाई समुदायले गर्नबाट सुरुवात गर्नु पहल
मतलब पहिला समुदायले नै तत्त समुदायहरू जो छ उनीहरूले पहलमा चाहिँ एकीकृत चाहिँ धार्मिक स्थलको रूपमा परिणत गर्दा त्यसलाई चाहिँ
गर्नै पर्छ। त्यसपछि कुम्भमेला गर्न अर्को ठुलो कार्य गर्न सहिलो हुन्छ कि, नत्र त एकदमै गाह्रो छ।
अनि त्यसपछिका पाटाका योजनाहरू अलग भए।
यो छटछटै एउटा व्यक्ति व्यक्तिको बनाउँदाखेरि धेरै गाह्रो छ। त्यसलाई चाहिँ समूहमा चाहिँ विभाजित गर्नु जोड्नु चाहिँ
हो, यसले जस्तै अहिले हामीले कुरा गऱ्यौँ पाञ्चायन देवताको कुरा जो गऱ्यौँ हामीले होइन, शैव वैष्णव होइन, देवी, तपाईँको त्यसपछि आग्नेय होइन, गणेश, यो पाँचवटा जुन जुन सम्प्रदायहरू छ अब यसमा विशेष गरी आग्नेयको त यतातिर चाहिँ देखिँदैन सूर्यको त्यति होइन, अनि चारवटाको त अरूको त प्रत्यक्षै देखिन्छ।
हजुर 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 गणेश छैन, देखिँदैन, देखिएको
यदा कदा भनौँ भोलि, अहिले सुरुवाती समय छ, अघि नै मैले भने यहाँ बोका काटिन्छ, यहाँ दुध चढाइन्छ होइन, यता राँगा काटिन्छ अनि यता खिर चढाइन्छ। यस्ता यी जुन कुराहरू छन् नि, त्यसले गर्दा भोलि कतै यो बढ्दै गयो भने अनि यहाँनिर राँगा काट्नेवालाले राँगा दौडाउँछ त्यही बाटो, यता दुध चढाउनेले त्यही चाहिँ के अरे भैँसीको गाईको दुध ल्याएर त्यही चढाउँछ। अनि त्यो कता कता त्यो धार्मिक चाहिँ साम्प्रदायिक युद्धले भोलि त्यहाँ फेरि काटामार हुने सम्भावना कस्तो देख्नुहुन्छ तपाईँ
त्यो स्थिति एकदमै भविष्य एकदमै राम्रो कुरा हो त्यो हजुरले भन्नुभयो।
भविष्यमा?
त्यसको लागि चाहिँ हामी अहिले चाहिँ एकजुट भएर धार्मिक लाइनको मान्छे सजग पनि हुनु पऱ्यो, एकजुट हुनु एकदम जरुरी छ।
सजग हुनु
किनभने यो भन्ने समस्या छ, हामी रामानन्दी लाइनको कोही छन्, कारमाट के हो थाहै छैन उनीहरू, अर्को लाइनका गर्दैन, अब यो लाइनमा त काटबाट छ, त्यसले गर्दा आपसमा द्वन्द्व हुने, सेन्ट आउनु भएन, अर्को आउनु भएन, धेरै कुराहरू छन् नि, सोच्नु जरुरी छ।
हो, यसका लागि सोच्न जरुरी छ। त्यहाँ चाहिँ मैले यसमा फेरि एउटै अर्को कुरा जोडेँ, तपाईँ धार्मिकतामा भएको हुनाले गैर हिन्दूहरूको टिकापुरमा पनि वर्चस्व दिन प्रतिदिन बढिरहेको छ। मैले यो धर्म त्यो धर्म भनिनँ, विशेष गरी अहिले पूर्वतिर जुन देखिएको छ नि पूर्वी तराईमा होइन, त्यो अवस्था टिकापुरमा के छ, सम्भावना छ?
अहिलेसम्म वास्तविक त्यस्तो देखिएको छैन, बिस्तारै बढ्ने स्थिति हुनसक्छ, तर हामी सतर्क हुनु चाहिँ रोकथामको लागि चाहिँ पहिला चाहिँ हामी आपसमा चाहिँ एकजुट, आपसमै हामी एक आपसमै मिल्नु जरुरी छ।
अहिले त देखिएको छैन, भविष्य त्यसको रोकथामका लागि के आफै? तर पछिल्लो चरणमा टिकापुरमा चाहिँ यो शान्त वातावरण नहुने, अलिअलि शान्त हुन्छ कि भनेर फेरि अर्को काण्ड भइहाल्ने, यसको चाहिँ यो अगाडि चाहिँ यो भएर खास टिकापुरले फड्को मार्न, विकास निर्माणको समयमा फड्को मार्न नसक्नुको कारण
यहाँ अब अनेक तरिका बनिरहनु,
विवादित बनिरहनु, विकास निर्माणको कार्य नहुनु भने जस्तो
एउटा कुरा त यहाँ आपसमा पनि हामी एकजुट पनि भएनौँ, अब यहाँ धेरै द्वन्द्वका प्रक्रिया पनि आयो।
हो।
तर अहिले अब चाहिँ हामी कहाँ के भइरहेछ भने युवाहरूले, चौधरी पहाडीका जब युवाहरू छन्, जब विदेशहरूमा छन्, अर्को ठाउँमा जहाँ छन् नि, उहाँहरूले कुरा बुझिसक्नुभयो, उहाँहरूले पनि अब यहाँ कुनै छैन, अब अगाडि बढ्नुपर्छ भने यो माहौल बिस्तारै आइरहेछ। खुसीको कुरा चाहिँ
यो कतै फेरि भनौँ न, अहिले भन्छ नि राजनीतिक भाषामा भन्दाखेरि बाह्य केही भयो आफूले सकेन भने बाह्य शक्तिको कमाल हो भन्छ नि, यो टिकापुरमा पनि कतै त्यस्तै त्यस्तै हो, यो आपसी युद्ध हो।
छैन, यो चाहिँ हल्ला मात्रै हो, आपसी द्वन्द्व हो, त्यस्तो छैन। अब बिस्तारै चाहिँ पहिला होला सुध्रिएर आइरहेछ है टिकापुर चाहिँ, यो चाहिँ राम्रो कुरा हो।
म अन्त होइन, अनि म अन्तमा आएँ। अब जस्तै टिकापुरको विशेष गरी सबैले प्रगति चाहेका छन्, हुनुपर्छ भन्ने छ होइन, तर टिकापुरमा एउटा समस्या के छ भने अलिक प्रगति गर्यो, माथि गयो, सुइँ हिँडियो, यसलाई छोडिदियो, काठमाडौँ गयो, नेपालगञ्ज गयो, धनगढी गयो, अनि त्यहाँबाट यहाँको राजनीति गर्ने। अर्थात् म त भनौँ अहिले त्यो अलि भन्दा चाहिँ हुन्छ, अब बाहिरी जिल्ला, कुनै एक जिल्लाको नाम नलिउँ, बाहिरी जिल्लामा चाहिँ भोटर लिस्ट छ अनि यहाँ आएर टिकापुरमा राजनीति गर्ने, यो परम्परा जुन छ नि यसले प्रगति नभएको हो कि भन्ने पनि देखिन्छ। र अर्को वास्तवमै भन्दा हजुरले यसरी भनिदिनुहोस् कि टिकापुरको वास्तविक विकास निर्माणको सवालमा जो जनताले चाहेका छन् त्यो प्रगतिका लागि के गर्नु पर्ला?
सबभन्दा पहिला त टिकापुरमा प्रगति भएको छन् भन्छन् अरू हजुर जो पनि, म त प्रगति भयो जस्तो लाग्छ। अब योभन्दा पहिला हामी सुरुवात मतलब प्यान्टहरू हात कानमा राख्यो, हाफ प्यान्ट लगाएर हिँडेर आउने स्थिति थियो केही वर्ष अगाडि। अहिले प्रत्येक ठाउँमा बाटाहरू भएका छन्। अब अहिले दौलतपुर झोलिङ पुल भइसक्यो, यहाँ त सनकटीमा त्यत्रो अरबको पुल बनिसक्यो, यताबाट पनि बाटो भएको यस्तो त
होइन, मैले भन्न खोजेको के भने झुलुङ्गे पुल बन्यो, तर त्यो आजभन्दा 15-20 वर्ष अगाडि बनिसक्नुपर्ने थियो। सनकट्टीको पुल बन्यो, तपाईँहरूले कम सङ्घर्ष गर्नुभयो, हामीले कम सङ्घर्ष गऱ्यौँ, लाग्यौँ नि।
हजुर हजुर,
जस्तै मैले यो बिचमा जोडेँ, तपाईँको टिकापुरलाई टिकापुर जिल्ला बनाउनु पर्छ भनेर आदरणीय दाजु नवराज रावलको चाहिँ अध्यक्षतामा म पनि त्यो टिममा छु होइन। हामी बर्दियाको सबै चाहिँ यो कैलालीको सुखरदेखि यता घुम्यौँ हामी होइन, त्यति बेला त्यो जमानाको कुरा गर्दैछु। त्यहाँ चाहिँ बनाऊ भनेर सङ्घर्ष गरे हो नि त, लाग्यो हो नि, सकिएन। हेर्नुहोस्, मैले भन्न खोजेको कुरा चाहिँ यो जुन कुराहरू छ नि, बन्ला बाटो बन्यो, तपाईँको त्यो बाटो नियमित थियो, हुलाकी सडक कै जमानामा तयार थियो, पिच अहिले भयो, त्यो नियमित प्रक्रियामा चलिराखेको छ। खगोला रोड कोही जमानामा 28 सालमा कतिमा बनेको थियो, सुरुवात गर्यो, अहिले पिच भयो, त्यो बन्ला। तर मैले भन्न जोड्न खोजेको कुरा यहाँ के हो भने जनताको सवाल, वास्तविक जनताका जो साना साना कुराहरू छन् नि, साना साना कुराहरू उनले चाहेका त्यहाँ चाहिँ। र त्यो कुराको सवालमा आज बजारकै कुरा गर्नुहुन्छ भने तपाईँ तिकुनिया बजार बन्द भयो भने के अरे टिकापुर बजार भयङ्कर राम्रो हुन्छ भन्नुहुन्थ्यो, आज त्यति महँगी छ टिकापुरमा, अझै महँगी छ। हेर्नुहोस् है, यो जो सवालहरू छन् नि, यसले गर्दा जो कि बाहिरबाट आएको आज मान्छे धेरै छैन, यहाँ हिँडिसक्यो। त्यो भएर सबै चाहिँ के अरे जात जाति समुदाय मिलेर यहाँका आवश्यकताका कुराहरू, ठुल्ठुला कुराहरू, जस्तै एयरपोर्टको कुरा हेर्नुहोस् होइन, पटक पटक चाहिँ त्यो गाई जात्रा गरिन्छ अनि फेरि सकियो, हेर्नुहोस् होइन। सिटिभिटी चाहिँ तपाईँको उठ्ने कि जाने भन्नेमा छ।
छ
तपाईँको चाहिँ यो के अरे एग्रिकल्चर क्याम्पस जो छ आज कि भोलि भन्ने भएको छ, हेर्नुहोस् होइन।
छ छ
यो चाहिँ जुन अवस्था छ, अब टिएमसी दयनीय अवस्थामा छ, बिएमसी दयनीय अवस्थामै छ भन्नुपर्छ।
सिएमए हालत त्यही छ।
सिएमए को हालत हेर्नुहोस् होइन, त्यहाँ चाहिँ मैले यी कुराहरू जो विकास निर्माण, बस पार्कको अवस्था हेर्नुहोस् तपाईँ त्यहाँ होइन, अत्याधुनिक बस पार्कको रूपमा निर्माण भएको त आजको अवस्था हेर्नुहोस् त्यहाँ चाहिँ। यो जुन कुराहरू छन् नि, यी कुराहरूलाई लक्षित गरेर यसको प्रगतिका लागि तपाईँ हामी समाजमा बस्नेमा के गर्ने, यहाँको समाजले के गर्दा हुन्छ भन्ने कुरा
सबभन्दा पहिला हामी चेतनशील प्राणीमा टिकापुरमा, चेतनशील प्राणीमा हामी टिकापुर शिक्षित एरिया हुनाले चेतनशील प्राणीमा टिकापुर पर्छ। हजुर, चेतनशील प्राणीमा टिकापुर किन शिक्षित एरिया, शैक्षिक एरिया हो यो।
एकदम छ त। छ
तर कारण के हो भने यहाँ राम्रो मान्छे जित्न सकिरहेका छैनन्। जस्तै डाक्टर रणबहादुर मेरो दाजु भनेर मैले कमेन्ट गरेँ होइन कि जमानामा जिएम भइसकेका सबै टाइल एकदमै विदेशीहरूले उहाँले राम्रो हाल्दै हुनुहुन्थ्यो।
हो हो हो
4-5 महिना मन्त्री हुँदाखेरि 2-3 अरबको बजेट ल्याएर सुरुवात गरिदिनु भएको थियो। पहिला उनले स्कुललाई प्रोत्साहन दिनु, प्रत्येक हाई स्कुलमा 10+2मा चाहिँ 50 लाखदेखि 60 1 करोडसम्म बजेट हालिदिनु। मतलब भन्नु खोजेको उदाहरण दियो भने त यहाँ नेता राम्रो हुनु पाएनन्, जित्न सकेनन्। यहाँभन्दा पहिला यहाँभन्दा पहिलो 2-3 वर्ष अगाडि यहाँ 8वटा मान्ने थिए टिका क्षेत्र, केही पनि काम गर्न सकेनन्, यहाँभन्दा अगाडि थिएनन्।
हो हो।
जस्तै राम्रो मान्छेले चाहिँ यहाँ नियन्त्रण पाएन, राम्रो नेतागिरी गर्ने नेता, राम्रो चाहिँ ट्यालेन्ट मान्छे चाहिँ यहाँ राजनीतिमा अगाडि बढ्न नसकेका गर्दा हामी टिका धेरै पछाडिएका छौँ। जस्तो
यही भएर पनि फेरि हजुरले चाहिँ यो दलीय राजनीतिबाट ब्याक भएर अब राजा चाहिन्छ भने त होइन,
त्यो भन्नु खोजे होइन, त्यो चाहिँ मैले देशभरिको स्थिति हो। देशभरिमा चाहिँ हामी चाहिँ आवश्यक छ है।
मतलब राजाको आवश्यक छ होइन। फेरि यो अन्तमा जाँदा जाँदै मैले फेरि यो ल्याएँ, देशले राजालाई नै फालिसक्यो, उसको पुरै नै गरिसक्यो, फेरि हजुरहरू राजा नै चाहिन्छ भनेर किन भनिरहेको
राजा हामीलाई गेरेन्टी सरकार चाहिएन।
है? मैले कसैको नाम लिइनँ, राज संस्था चाहियो भन्नु हो नि, त्यही भने
मैले एउटा उदाहरण दिएको, गेरेन्टी सरकार राज संस्था चाहियो हामीलाई। हामीलाई त्यो ग्यारेन्टी चाहियो भने चाहिँ निर्वाचन चाहियो भने चाहिँ उहाँको त्यो मैले उदाहरण दिएको मैले चाहिँ राज संस्था चाहियो, राज चाहियो,
मैले नाम व्यक्तिको भनिनँ, राज संस्थाको कुरा गरिरहँदा त्यो फालिसक्यो। तपाईँको चाहिँ के अरे त्यो संविधानले पनि जारी गरेर देशले जनताले आन्दोलन 62-63 को त्यत्रो गरेर चाहिँ 62-63 को आन्दोलनले हिन्दू राष्ट्र, राजतन्त्र, गणतन्त्र फाल्ने अनि गणतन्त्र ल्याउने भने होइन।
हिन्दू राष्ट्र आउनु तर हिन्दू राष्ट्र चाहियो है भनेर हाम्रो मेन ठुलो हो। हिन्दू राष्ट्र चाहिँ आउनै पर्यो। हिन्दू राष्ट्र आउँ महेन्द्र आउँछ, आज भोलि आउँछ।
आउँछ कसरी कसरी आउँछ, जाँदा जाँदै भन्दैन नि अलिकति, यो जनताले पनि बुझ्नु पर्यो चाहिँ के हो विचार।
अब हामी कहाँ चाहिँ यो टिका यो नेपालमा चाहिँ कुनै राम्रो काम गर्नलाई सतीको श्राप पर्या हुन्छ नि हजुर। त्यस्तै हामीहरूको कुनै पनि अहिले यत्रो वर्षमा कुनै विकास भन्दा पनि कुनै भने हामी 95% हिन्दू धर्म भएको हुनाले हाम्रो बाबु बाजा पालादेखि पनि सबै हिन्दू धर्म मान्ने हुनाले हामी कहाँ 95% मान्छेहरू त्यही लाइनमा छ,
भनेपछि हाम्रो धर्म संस्कृति धरापमा पर्यो होइन, त्यसका लागि चाहिँ हिन्दू राजतन्त्र चाहिन्छ।
पर त्यसलाई बचाउनै पर्छ, त्यसलाई हिन्दू धर्म चाहिन्छ,
राजतन्त्रले मात्रै चाहिँ के अरे त्यो हिन्दू राष्ट्रको वकालत गर्न सक्छ, हिन्दू परम्पराको वकालत गर्न सक्छ, हिन्दू संस्कारको वकालत गर्न सक्छ, त्यो भएर राजा चाहियो भन्नुभयो।
चाहियो बस।
मतलब व्यक्तिसँग केही लेना देना छैन।
व्यक्तिले त केही छैन हामीलाई।
हामी अहिले जनक रावल र पछि जनक दासज्यूसँग हामी अहिले विभिन्न समसामयिक धार्मिकदेखि यहाँका विकास निर्माणका कुरा र राजनीतिक कुराहरूमा माण्डव्य टाइम्सको कार्यक्रम स्थानीय सवालमा हामीले उहाँसँग वार्तालाप गरेका छौँ र उहाँलाई हामी फेरि फेरि धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हवस्, नमस्कार।